कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामी यसै समयमा कार्यक्रम साहित्य र सिर्जना लिएर आउने गरेका छौँ। आजको बसाइ फरक किसिमको बसाइ छ। बर्दियाको राजापुरमा राजापुर साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमका विभिन्न दृश्यहरूसँगै हामी यस कार्यक्रममा वाचन भएका विभिन्न रचनाहरूलाई आजको कार्यक्रममा जोड्नेछौँ।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
देखाउन नहुने रहेछ यो आँसु, रोकिराखेकी छु। देखाउन नहुने रहेछ यो आँसु, रोकिराखेकी छु। कसैले सोधे किन उदास, जवाब सोचिराखेकी छु। कसैले सोधे किन उदास, जवाब सोचिराखेकी छु। भित्र भित्र रोई बाहिर हाँसी देखाउनै पर्ने। भित्र भित्र रोई बाहिर हाँसी देखाउनै पर्ने। कति दयनीय रहेछ नारी जीवन भोगिराखेकी छु। कति दयनीय रहेछ नारी जीवन भोगिराखेकी छु। अब दोस्रो, परेले रुझिरहँदा पनि नारीले हाँसिराख्नु पर्ने। परेले रुझिरहँदा पनि नारीले हाँसिराख्नु पर्ने। जिन्दगी दुखी रहँदा पनि नारीले बाँचिराख्नु पर्ने। जिन्दगी दुखी रहँदा पनि नारीले बाँचिराख्नु पर्ने। हाम्रो देशमा मात्रै हो कि अन्त पनि यस्तो? हाम्रो देशमा मात्रै हो कि अन्त पनि यस्तो? पुरुषको औँलामा सधैँ नारी नाचिराख्नु पर्ने। पुरुषको औँलामा सधैँ नाचिराख्नु। तिमी पुरुष, तिमी पुरुष, हामी नारी, फरक यति मात्र हो। तिमी पुरुष, हामी नारी, फरक यति मात्र हो। तिमी वारी, हामी पारी, फरक यति मात्र हो। तिमी वारी, हामी पारी, फरक यति मात्र हो। किन विभेद हामी माथि, किन यो अन्याय? किन विभेद, किन हामी माथि यो अन्याय? हाम्रो छैन तिम्रो छ दारी, फरक यति मात्र हो। अब चौथो आयो है। अब अन्तिम है त। पशुपति गुजेश्वरी जाँदा बाँदरले झम्टेला कि भन्ने डर लाग्छ। पशुपति गुजेश्वरी जाँदा बाँदरले झम्टेला कि भन्ने डर लाग्छ। बजारमा केही सामान किन्न जाँदा नक्कली भिडाइदेलान् कि भन्ने डर लाग्छ। बजारमा केही सामान किन्न जाँदा नक्कली भिडाइदेलान् कि भन्ने डर लाग्छ। आफ्नो समस्या त कुरै नगरौँ या हजुर, आफ्नो समस्या त कुरै नगरौँ या हजुर। आफ्नै घरमा गजल सिक्न आउने केटीले आफ्नै लोग्नेलाई उडाइदेलान् कि भन्ने डर लाग्छ।
पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे। पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे। प्रीतिका फुल टिपेर माला गाँसेर देखाउँछे। पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे। हो हाँसेर देखाउँछे। दुई चार कुरा, दुई चार कुरा, दुई चार कुरा, दुई चार कुरा बोलेर प्रीति तौलिन्छे मनले। दुई चार कुरा बोलेर प्रीति तौलिन्छे मनले, तौलिन्छे मनले। मर्दिन्छु भनी घुर्काए पनि बाँचेर देखाउँछे। पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे। हो हाँसेर देखाउँछे। गाइदेऊ एक फेर, गाइदेऊ एक फेर झ्याउरे भन्दै रटन लगाई, गाइदेऊ एक फेर झ्याउरे भन्दै रटन लगाई, रटन लगाई। गीतमा मेरो छोपेर ताल नाचेर देखाउँछे, पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे, हो हाँसेर देखाउँछे। सोधेथे मैले घर जाम गरौँ, सोधेथे मैले घर जाम गरौँ, सुन्नु है जवाफ। सोधेथे मैले घर जाम गरौँ, सुन्नु है जवाफ, सुन्नु है जवाफ। लाजले कान्छी कोमल औँला भाँचेर देखाउँछे, पातली ओठ मोतीका दाना हाँसेर देखाउँछे। प्रीतिका फुल टिपेर माला गाँसेर देखाउँछे, हो गाँसेर देखाउँछे। धन्यवाद।
किन तिम्रो मायाले मुटु जलाउँछ अनुसन्धान गर्दैछु, अनि जवानी किन कलकलाउँछ अनुसन्धान गर्दैछु। किन तिम्रो मायाले मुटु जलाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु। जसले बुजुर्वा शिक्षा भन्दै, जसले बुजुर्वा शिक्षा भन्दै बारम्बार पुस्तक च्यात्दै थियो हिजो, जसले बुजुर्वा शिक्षा भन्दै बारम्बार पुस्तक च्यात्दै थियो हिजो, उसैले आज आफ्नो बच्चालाई किन त्यही पढाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु। माटोमै जन्मियो माटोमै अस्ताउँछ जीवन थाहा छ, माटोमै जन्मियो माटोमै अस्ताउँछ जीवन थाहा छ, स्वर्ग नरकको हल्ला कसले चलाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु। जसका लागि ज्यानको आहुति दिनलाई तयार थिएँ म बाबु, जसका लागि ज्यानको आहुति दिनलाई तयार थिएँ म, मार्छु भन्दै किन खुकुरी पलाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु। हर मौसम घाम पानी असिनाले, हर मौसम घाम पानी असिनाले चुट्नसम्म चुटेपछि, हर मौसम घाम पानी असिनाले चुट्नसम्म चुटेपछि, अनि कसरी किसानले फलाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु। जसले आफ्नै प्राणभन्दा प्यारो, जसले आफ्नै प्राणभन्दा प्यारो आफ्नै जन्मभूमि ठानिदिन्छ, जसले आफ्नै प्राणभन्दा प्यारो आफ्नै जन्मभूमि ठानिदिन्छ, ती देशका धरोहर कसले ढलाउँछ अनुसन्धान गर्दैछु, अनि किन जवानी कलकलाउँछ अनुसन्धान गर्दैछु, किन तिम्रो मायाले मुटु जलाउँछ अनुसन्धान गर्दैछु। धन्यवाद।
सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, जुन हेर्दा घाम पनि टल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले। सङ्गीतको मधुमासमा उम्रिएका रागहरू, सङ्गीतको मधुमासमा उम्रिएका रागहरू भेटेपछि रागिने भल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले। तिर्सनाका अतृप्त तप्तती ज्वालाहरू, तिर्सनाका अतृप्त तप्तती ज्वालाहरू राम नाम सत्य जप्दै पल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले। चञ्चला शकुन्तला अनि राजा दुष्यन्तको, चञ्चला शकुन्तला अनि राजा दुष्यन्तको मन मिलेपछि देह सल्किएछ जवानीले, सौन्दर्यका आभाहरू छल्किएछ जवानीले, जुन हेर्दा घाम पनि टल्किएछ जवानीले। धन्यवाद।
भएको छ परेली किनारा जस्तो, आँखा खोला जस्तो। एक दिन ऐना अगाडि उभिएर हेरे, लाग्यो को होला को होला जस्तो। भएको छ परेली किनारा जस्तो, आँखा खोला जस्तो। म सपना बुन्दै जान्छु, राख्दै जान्छु, यो हराउँदै जान्छ। म सपना बुन्दै जान्छु, राख्दै जान्छु, त्यो हराउँदै जान्छ। जिन्दगी पनि त रहेछ एउटा च्यातिएको झोला जस्तो। जिन्दगी पनि त रहेछ एउटा च्यातिएको झोला जस्तो। भएको छ परेली किनारा जस्तो, आँखा खोला जस्तो। एक दिन ऐना अगाडि उभिएर हेरे, लाग्यो को होला को होला जस्तो। नमस्कार, मेरो नाम डमर थापा आश्रित, घर बर्दिया मगरागाडी सिसुमियामा, हाल नेपालगञ्जमा बसेर अध्ययन गर्दैछु। मैले नियम मिच्नकै लागि बनाइन्छ भनेर मैले कता कता सुनेको थिएँ, मैले पनि नियम मिचेँ, मलाई माफ गर्नु होला। मैले गजल सुरु गरेँ। जङ्गलबाट बनकस ल्याएर डोरी बाट्न सुरु गर्यो। जङ्गलबाट बनकस ल्याएर डोरी बाट्न सुरु गर्यो। किसानले फेरि आकाशमा हेर्दै छानो टाल्न सुरु गर्यो। जङ्गलबाट बनकस ल्याएर डोरी बाट्न सुरु गर्यो। छोराको अघि बाले तमाकु सल्काएर हुक्का ताने। छोराको अघि बाले तमाकु सल्काएर हुक्का ताने। बा नभएका बेला छोराले पनि त्यसै गरी तान्न सुरु गर्यो। बा नभएकै बेला छोराले पनि त्यसै गरी तान्न सुरु गर्यो। किसानले फेरि आकाशमा हेर्दै छानो टाल्न सुरु गर्यो। एक दिन दिदीको पुरानो साथी बटुवा चाहिँ बास माग्न आयो। एक दिन दिदीको पुरानो साथी बटुवा झैँ बास माग्न आइपुग्यो। त्यसको भोलिपल्टदेखि समाजले हुने नहुने कुरा काट्न सुरु गर्यो। त्यसको भोलिपल्टदेखि समाजले हुने नहुने कुरा काट्न सुरु गर्यो। जङ्गलबाट बनकस ल्याएर डोरी बाट्न सुरु गर्यो। उसले आफ्नै आँखाले देखेको सत्य कुरा भन्दा गफाडी भनिदिए। उसले आँखैले देखेको सत्य कुरा भन्दा गफाडी भनिदिए। त्यसै दिनदेखि उसले पनि सबैलाई ढाँट्न सुरु गर्यो। त्यसै दिनदेखि उसले पनि सबैलाई ढाँट्न सुरु गर्यो। जङ्गलबाट बनकस ल्याएर डोरी बाट्न सुरु गर्यो। किसानले फेरि आकाशमा हेर्दै छानो टाल्न सुरु गर्यो। धन्यवाद।
हजुरलाई मैले आँखाको नानीमा राखेकी छु, हजुरलाई मैले आँखाको नानीमा राखेकी छु, अनि बाँकी रहेको मेरो जिन्दगानीमा राखेकी छु। हजुरलाई मैले आँखाको नानीमा राखेकी छु, अनि बाँकी रहेको मेरो जिन्दगानीमा राखेकी छु। विश्वास गर्ने नगर्ने हजुरको कुरा हो। हजुरलाई मैले आँखाको नानीमा राखेकी छु, अनि बाँकी रहेको मेरो जिन्दगानीमा राखेकी छु। विश्वास गर्ने नगर्ने हजुरको कुरा हो। माया बुझेदेखि तस्बिर सिरानीमा राखेकी छु। हजुरलाई मैले आँखाको नानीमा राखेकी छु, अनि बाँकी रहेको मेरो जिन्दगानीमा राखेकी छु। अब गजल जोड्छु। बदलिनु छ मेरो तकदिर समय मिलाएर, हेर्ने गरेकी छु तिम्रो तस्बिर समय मिलाएर। तिमीले माग्न थालेको धेरै भइसक्यो, तिमीले माग्न थालेको धेरै भइसक्यो। गर्नु छ हस्तान्तरण पीर समय मिलाएर, हेर्ने गरेकी छु तिम्रो तस्बिर समय मिलाएर। यी आफन्तले आफ्नो कहिल्यै भनेनन्, यी आफन्तले आफ्नो कहिल्यै भनेनन्, फुकाइदिन्छु सम्बन्धको जन्जिर समय मिलाएर। हेर्ने गरेकी छु तिम्रो तस्बिर समय मिलाएर। हेरिरहँ झैँ लाग्छ आँखै नझिम्काई तिमीलाई, हेरिरहँ झैँ लाग्छ आँखै नझिम्काई तिमीलाई, हान्ने हो मायाको तीर समय मिलाएर। हेर्ने गरेकी छु तिम्रो तस्बिर समय मिलाएर। यसको अन्तिम शेर खगेन्द्र गिरी कोपिला दाजुले लेख्नुभएको यो। महादेवसँग महादेव माग्नका लागि, महादेवसँग महादेव माग्नका लागि जाने गरेकी छु मन्दिर समय मिलाएर। हेर्ने गरेकी छु तिम्रो तस्बिर समय मिलाएर। बदलिनु छ मेरो तकदिर समय मिलाएर।
छहारीको व्यवस्था छ, घामको व्यवस्था छ, मृतकलाई शैयामा आरामको व्यवस्था छ। छहारीको व्यवस्था छ, घामको व्यवस्था छ, मृतकलाई शैयामा आरामको व्यवस्था छ। गाउँमा साना कार्यक्रमको प्रचार गरिन्थ्यो, गाउँमा साना कार्यक्रमको प्रचार गरिन्थ्यो। आउनुहोला अलिकति दामको व्यवस्था छ, आउनुहोला अलिकति दामको व्यवस्था छ। चोखो माया गर्ने पागल प्रेमीलाई, चोखो माया गर्ने यी पागल प्रेमीलाई प्रेमिकाबाट सिर्फ बदनामको व्यवस्था छ, प्रेमिकाबाट सिर्फ बदनामको व्यवस्था छ।
हाम्रा युवाहरू दिनहुँ कफनमा आउँछन्, हाम्रा युवाहरू दिनहुँ कफनमा आउँछन्। भन ए सरकार कहाँ कामको व्यवस्था छ, भन ए सरकार कहाँ कामको व्यवस्था छ। पुरानै पाराले हतियार नचलाउनु प्रिया, पुरानै पाराले हतियार नचलाउनु प्रिया, पुरानै पाराले हतियार नचलाउनु प्रिया। यहाँ फलाम काट्न फलामको व्यवस्था छ, छहारीको व्यवस्था छ, घामको व्यवस्था छ, मृतकलाई शैयामा आरामको व्यवस्था छ। धन्यवाद।
यो यादहरूको चाप अति हो के गर्नु, मुस्किलले लाएको पिरती हो के गर्नु। यो यादहरूको चाप अति हो के गर्नु, मुस्किलले लाएको पिरती हो के गर्नु। आँसु घसेर बाथरोग निको हुन्छ र, आँसु घसेर बाथरोग निको हुन्छ र, गरिबीले दिएको ओखती हो के गर्नु, गरिबीले दिएको ओखती हो के गर्नु। बन्दुक ताकेर भाग्यो मेरो छोरो, बन्दुक ताकेर भाग्यो मेरो छोरो, 6 छोरी पछिको प्रगति हो के गर्नु। बन्दुक ताकेर भाग्यो मेरो छोरो, 6 छोरी पछिको प्रगति हो के गर्नु। मुस्किलले लाएको पिरती हो के गर्नु। अवनति बढेर बाँस भइसक्यो, अवनति बढेर बाँस भइसक्यो, गर्नुपर्ने त उन्नति हो के गर्नु, गर्नुपर्ने त उन्नति हो के गर्नु। अब आउने शेर वैदेशिक रोजगारले नेपालमा निम्त्याएको समस्यासँग सम्बन्धित छ। ऊ त्यो अग्लो घरकी मालिकनी,
पहिला त मेरो श्रीमती हो, के गर्नु,
ऊ त्यो अग्लो घरको मालिकनी, ऊ त्यो अग्लो घरको मालिकनी, पहिले मेरी श्रीमती हो के गर्नु।
टाढा भएर पनि टाढा हुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि, जुन हेरे मात्र रहे छुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि। श्रृङ्गारिक छ। सैकडौँ दागहरू मुटुभित्र बस्दै गए, सैकडौँ दागहरू मुटुभित्र बस्दै गए, सैकडौँ दागहरू मुटुभित्र बस्दै गए, सैकडौँ दागहरू मुटुभित्र बस्दै गए। साबुन लगाए पनि त्यसलाई धुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि, म त अब पत्थर नै भइसकेकी छु, म त अब पत्थर नै भइसकेकी छु, म त अब पत्थर नै भइसकेकी छु, म त अब पत्थर नै भइसकेकी छु। बह पोखी बेसरी रुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि, कसले पो चिन्छ र जलप लाएपछि, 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 पित्तल नै सही किन्न सुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि। अन्तिम। अँध्यारो कोठा झलमल्ल पार्ने रहर, अँध्यारो कोठा झलमल्ल पार्ने रहर, अँध्यारो कोठा झलमल्ल पार्ने पछि टाढा भएर पनि टाढा हुन नसकेपछि, टाढा भएर पनि टाढा हुन नसकेपछि, जुन हेरी मात्र रहे छुन नसकेपछि।
सकिन्छ, सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। सकियो रमाउने दिन, सकियो बालापन के गर्ने। सकियो रमाउने दिन, सकियो बालापन के गर्ने। सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। भन्नै पर्नेहरूलाई पनि तिमी भनिएन, भन्नै पर्नेहरूलाई पनि तिमी भनिएन। हजुर त ठुलै मान्छे, हजुरलाई सम्बोधन के गर्ने। हजुर त ठुलै मान्छे, हजुरलाई सम्बोधन के गर्ने। सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। प्रेमिका गुमेको हल्लाले कठै प्रेमीले आत्महत्या गर्यो। प्रेमिका गुमेको हल्लाले कठै प्रेमीले आत्महत्या गर्यो। सोच्यो होला मुना बिनाको मदन के गर्ने। सोच्यो होला मुना बिनाको मदन के गर्ने। सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। हजुरलाई सम्मान थियो, हजुरकै चर्चा थियो। हजुरलाई सम्मान थियो, हजुरकै चर्चा थियो। निकै ढिलो भयो हजुरको आगमन के गर्ने। निकै ढिलो भयो हजुरको आगमन के गर्ने। सकिन्छ, यसै गरी सकिन्छ जीवन के गर्ने। सकियो रमाउने दिन, सकियो बालापन के गर्ने। धन्यवाद।
आमा, यो कङ्क्रिटको जङ्गलभित्र इस्पातको मुटु भएका कपटी र धूर्त ब्वाँसाहरू बस्छन्। गाउँबाट आएका जुत्रा अनुहार देख्नै हुन्न, आँखैले चम्टिन्छन्। पोहोर हाम्रो पाठोसँग खेल्ने सल्लेरीको बाघ जस्ता छैनन्। यहाँ त अचुक निशाना साध्ने वाचाल ब्वाँसाहरू छन् जो अस्मिताको शिकार गर्छन् दिन दहाडै। 3 वर्ष अघि तिमीले नापेको धरहरा गैरी गराको मकैको ढोड भएको छ। गाउँको ढुङ्गे धारा जस्तो चिसो मूल छैन। आमा, यहाँ त सुनधारा छ, न त्यहाँबाट सुन बग्छ न त पानी झर्छ। बरु इतिहासको बुढो धुलोसँगै शासकको अन्तिम श्वास उड्ने गर्छ माथि माथि गनाउने बाफ बनेर। र त धरहराको पेटीमा बसेका प्यासीहरूलाई जिस्काएको भान हुन्छ। मैले जुराफको भगुन्डो खेल्ने, मैले जुराफको भगुन्डो खेल्ने हाम्रो खाल जस्ता कहाँ छन् र आमा? यो काठमाडौँ त बजीले पिसाब फेर्ने कोपरा जस्तो पो छ। गनाउने मैलो फुस्रो रङ खुइलिँदै गएको हाम्रो चर्पीको बित्ता जस्तो। आमा, आमा, उहिले जङ्गबहादुरले डन्डी बियो खेल्ने आँगन यौवन बेच्ने गल्ली भएका रहेछन्। सुत्ने मजेलाहरूमा मसाज सेन्टर खुलेका रहेछन्। पढ्ने बैठक कोठा ब्युटी पार्लरमा गाभिएका छन्। सेते दमाईले चाकमा टालो हाले झैँ इन्द्रेणी रङले सिउँदैछन् भाग्य चर्किएका घरको निधार। हप्ताको एक दिन पिच्च पिच्च थुक्छ धारोले, कहिले वाल वाल बान्ता गर्छ पहेँलो पहेँलो जस्तो तिमी छाउ हुँदा गाईको गहुँत गहुँताउने गर्दथ्यौ। आमा, आमा, यहाँ त थलारी घाट जस्तो कल कल पानी बग्दैन। पानी बिमारी भएर औषधि दिइकन बोतलमा राखिएको छ। हाम्रो सेती नदीका सुनौला माछाहरू एक्वेरियमभित्र कैद गरेका छन्। अभावको जाँतोमा गरिबको हड्डी पिसेर बनेका छन् मालिकका आलिसान दरबार। ठेकेदारले हरेक साँझ तरुनीका सुकिला छाप्रासँग तनतनी पिउँछ मजदुरको पसिनाको झोल।
धुवाँ उडाउँदै गरेको बब मार्लीको टी-सर्ट, चे गेभाराको रातो टोपी, कान घाँटीमा ओशोको माला झुन्ड्याई बुद्ध चित्त हातमा जप्दै चाणक्यबाट मुद्रा र टुप्पी साबटी लिई आँखामा गान्धीको चस्मा टाँगेर खल्तीमा कम्युनिस्टको घोषणापत्र बोकी समसाझैँ आउँछन् हिटलर र इदी अमिनको बथान हप्ता उठाउन। सडक लास भएर खरानी उड्दैछ, महँगीले सगरमाथा होचो बनाउँदैछ। कुकुर भुक्दा घाइते खाट हल्लिँदा नानीहरू चिच्याउँदा झस्किने गरेको छु। आमा, म भोलि बिहानै गाउँ फर्किँदैछु। यहाँ त सपना बिथोल्ने, आधा गाँस खोस्ने मृत्युको गीत र धुन बजाउँदै असत्य भैँचालो आउने गर्छ मध्यरातमा। धन्यवाद।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
दर्शकहरू, आजको यस कार्यक्रममा यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो। यस कार्यक्रममा वाचन भएका रचनाहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको यस कार्यक्रमबाट क्यामेराम्यान दिपेन्द्र शाहीका साथ म महानन्द ढकाललाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
साहित्य र सिर्जना।